त हर्न नबजाइकन त कामै छैन फेरि, नत्र भने लास्टै पेलेर आउँछ होइन। र 65 72 चाहिँ यहाँ हान्दै मैले 72को स्पिड चाहिँ हान्दै गाइज म। एकचोटि अब पोखरा जानुपर्ने छ, पोखरा गएर चाहिँ भ्लग बनाउनु पर्ने छ। पोखराको बाटोहरू अझै मैले भ्याइरहेको छैन क्या गाइज, नत्र भने मैले भ्लगहरू चाहिँ बनाइरहेको छु। अब चाहिँ कन्टिन्यू दिने विचारमा छु। व्यस्तताका कारणले गर्दाखेरि पनि यस्तो भ्लगहरू चाहिँ बनाउनु पाइरहेको छैन। बाटो चाहिँ क्या सानो पनि कस्तो पेलेर आउँछ क्या बनाउनु फेरि। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कान्छीको केश फिजारिएछ मैकोरी बाटे गरिदिउँ के रेशमे चुल्ठो पारेर खुट्टो फुलबुटे सारी सपक्क पारी। हामी चाहिँ अहिले कहाँ आइपुग्नु लाग्यो भन्दाखेरि हामी चाहिँ अहिले चाहिँ हामी पाँचखालतिर आइपुगेका छौँ होइन। ला सिसै भाङ्गिँदो रहेछ क्या पुरै यो उसले गर्दाखेरि चाहिँ, हावाको प्रेसले गर्दा सिसै पुरै यो ऐना हुन्छ नि लुकिङ ग्लास, यो पुरै भाङ्गिरहने। तिन तिनजना मान्छे हालेर हिँड्छ नि यार, के हो यस्तो नि हुन्छ। ट्राफिक कहाँ गएको छ खै, हाम्रो गाउँमा ट्राफिक पनि छैन। ट्रक भनेर ठ्याक्कै हामी यहाँ चेकपोस्टमा पाँचखालको चेकपोस्टमा अहिले आइपुगेका छौँ। एम्बुलेन्स आयो, एम्बुलेन्समा बाटो दिनुपर्छ। वाह क्या दामी ठाउँ हो होइन। तपाईँहरू पनि घुम्न आउनुहोस् है गाइजतिर। यो चाहिँ पाँचखाल भन्छ यहाँ चाहिँ होइन, पाँचखाल ठ्याक्कै पुलिसको चेकपोस्टमा आइपुगेका छौँ हामी अहिले चाहिँ। अगाडि चेकिङ हुँदैछ लेखिएको छ, यहाँ चेकिङ पनि भइरहेछ। हामी चेकपोस्ट कटिसकेका छौँ। अब फेरि गाडीलाई ओभरटेक हान्यौँ।
गाउँ पनि छोडिदिनु लाग्यो। अनि दुईवटा काम भयो नि त, भ्लग पनि बनाउन पाइयो, खुसी लागेको छ मम्मीसँग। 60को स्पिडभन्दा चाहिँ खासै हान्नु हुँदैन होइन, मैले त्यो 60 65सम्म चाहिँ हुन्छ, धेरै स्पिड हानेर ओभर स्मार्ट देखाएर नि के गर्नु होइन। मन पराउनेले लाइक गरिदिइहाल्छ भिडियो, मन नपराउनेले अब के गर्नु। तपाईँहरूलाई राम्रो लाग्यो भने नहेर्दा नि हुन्छ होइन, राम्रो लाग्छ भने चाहिँ हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् मेरो युट्युबलाई। बाटो त यस्तो छ कि होइन, जस्तो बाटो त्यस्तै त चलाइ त हुनै पऱ्यो। बाटो पनि यस्तो छ नि, पुरा स्ट्यान्ड छोइरहेको कि हल्का हल्का। राम्रो छ है अहिले चाहिँ। यो बाटोबाट चाहिँ हामी चाइना पनि पुग्छौँ होइन, यो बाटो चाहिँ हामी चाइना पनि पुग्छौँ गयो भने ठ्याक्कै दोलाघाट कटेर। आज चाहिँ हामी दोलाघाट कोसीपारीको हो यो भ्लग चाहिँ। गाडी त उल्कैसँग आउँछ नि त्यसको बादे। ट्रक त तुच्चो पनि आउनु थालेछ भने ए टेढीको ट्रकले गर्दा बाटो खासै पाउँदैन पाउन चाहिँ। भाइब्रेसन कस्तो आइदिरहेको अरे। त ठ्याक्कै 68 को स्पिड 66 त्यही हो। यहाँ हुँदा स्पिड चाहिँ खासै अब नहानु होला होइन, मम्मी पनि हुनुहुन्छ। खास भ्लग भनेको त यो सिनहरू देखाउने हो नि त होइन, स्पिड त देखाउने होइन नि त, सिनहरू देखाउने होइन। हाम्रो नेपालको पनि चिनाउनु भयो नि त इन्टरनेसनल। वा क्या दामी ठाउँहरू छ होइन। अलिक चाहिँ यो कुहिरो लागिरहेको छ होइन, कुहिरो कि तँवालो भनौँ न, तँवालो लागिरहेको छ। तँवालोले गरेर चाहिँ त्यति साह्रो राम्रो सिन देखाएको छैन। वा गाडी कस्तो टुक्का आउँदै थियो। अब चाहिँ म दोलाघाट यहाँबाट 8 किलोमिटर छ। सिनहरू हेर्नुहोस् है गाइस, सिनहरू हेर्नुहोस् है। यो ठाउँमा घुम्न आउनु चाहिँ एकदमै रमाइलो हुन्छ होइन। खाजा घर पनि क्या माथि बनाएको थियो क्या, माथि टुप्पामा खाजा घर बनाइदिरहेको क्या गाइस। Turning turning turning. यहाँ चाहिँ रातो माटो भएको ठाउँ रहेछ। अब चाहिँ यो वैशाख महिना लाग्नु लाग्यो होइन, वैशाख महिना लाग्नु लागेर होला पुरा यो पात झरेर रुखहरूको पनि उ भइसकेको छ। यस्तै बाटो चाहियो नि काठमाडौँ पनि, के बा यस्तै बाटो चाहियो नि काठमाडौँमा पनि, सब खाल्टा खाल्टा होइन काठमाडौँमा। अरू यो बाहिरतिर रोडतिर हिँड्नु चाहिँ एकदमै मजा आउँछ कि।
गाडी।
अनि सानोमै काठमाडौँ गएको होइन, किलो खाजा घर 50 किलो खाजा घर भनेर उयो रहेछ, बोर्डमै रहेछ होइन। आइसकेर तिमीलाई भेट्न मन मान्दैन किन हो कि कस्तो हो माया तिमीसँग बस्यो मेरो सपना आँखामै बस्यो केवल तिमी पनि हेर न। अब चाहिँ यो खोलाको किनारै किनार होइन एकदमसँगले यहाँ चाहिँ हर्न बजाउनु कारण चाहिँ गाडीहरू यस्तै आउँछ हेर्न, हान्न यस्तै आउँछ क्या, त्यस्तैबाट हर्न चाहिँ दिइराख्नुपर्छ क्या। यो काठमाडौँ होइन होइन, त्यही भएर बाटो पनि सानो छ। आफ्नै गाउँतिर पनि भ्लग बनाउनु पऱ्यो नि होइन, आफ्नो गाउँ छैन फेरि के हुन्छ guys. My village my choice. आहा बाटो त कुरै नगरौँ, यहाँ त 70 अब कति सुक्क जाने हो, 75 त हानिसक्यो। आमामा म उडै गयो अहिले 73 75 73सम्म चाहिँ हान्न मिलै गएछ बाटो यस्तो भने होइन। आहा क्या दामी बाटो, ओ my lord, क्या डर लागिरहेको झन्डै स्लिप खाइदियो क्या। ओ नो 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 नो, यो कुन चाहिँ सरकारको गाडी रहेछ होइन, पक्कै पनि कुनै हुनुपर्छ, कर्मचारीहरू पनि होला सायद। वाह क्या दामी ल हेर्नुहोस् है गाइज।
झ्याप्प ब्रेक लगायो यसले, झ्याप्प ब्रेक लगायो केटोले होइन। ओभरटेक भनेको फेरि टर्निङ आयो क्या, टर्निङ आयो फेरि होइन। यहाँ बाटो बन्दै रहेछ नि त, त्यसको बाद चाहिँ सावधान हुँदैछ। बाटो पुरै बनाउनु लागेको छ, त्यो पनि ठिकै काम हो। अनि यहाँ बाटो बनाउनु नपरेको भइरहेछ होइन। ठ्याक्कै हामी चाहिँ यो चाक खोला भन्छ कि यो खोलालाई चाहिँ, यो जस हाम्रो लेफ्टपट्टिको खोला छ नि, यसलाई चाहिँ चाक खोला भन्छ है गाइज। धुलो उडाइदिएँ म, रङ साइडबाट हान्दैछु, रङ साइडबाट ओभरटेक हान्दै मैले, बालै फरक यस्तो धुलो आयो क्या गाइज। अब हामी यहाँ दोलालघाट आइपुग्नु लाग्यो है गाइज, दोलालघाट आइपुग्नु लाग्यो। ओहो टिप्परै धेरै क्या त्यसको बाद चाहिँ अध्यक्ष स्वागत छ भनेर लेखाएको छ है यहाँ, पुरै पढ्न नि पाएन। ल हामी चाहिँ दोलालघाट आइपुग्यो है गाइज। हामी अब यो यहाँबाट 10 किलोमिटर माथि जाँदैछौँ कोसीपारी। कहाँ रोक्ने नि त तल? तपाईँ कहाँ
ब्याङ्क नि पर सेन्चुरी ब्याङ्क भने
सेन्चुरी ब्याङ्क जाने हो हामी? ए ए
त्यो भयो। त्यही हो भनेको।
यहाँ अब एकछिन मम्मीको ब्याङ्कमा काम छ अरे, हामी एकछिन ब्याङ्कमा बसेर अनि जाँदैछ है गाइज। यहाँ अलिकति ब्याङ्कमा काम थियो होइन, ब्याङ्कमा काम सेन्चुरी ब्याङ्कमा काम सिद्धिएर चाहिँ अब यो दोलालघाटको कोसीपारी जाँदैछु। अब चाहिँ हामी कोसीपारी जाँदैछौँ होइन। यहाँ पुल चढेर ब्याङ्कमा काम पनि सिधै। क्या दामी है, के हो पुलमा जाम पो भइरहेछ क्या हो? ल पुलबाट निस्किने बित्तिकै जाम यस्तो नि हुन्छ त। यताबाट जाउँ होला हामी चाहिँ बजारबाट, फेरि बजार पनि घुम्नु दोलालघाटको होइन, दोलालघाटको बजार हेर्नुहोस् है गाइज, यस्तो छ होइन, माछाहरू पाउँछ भने चाहिँ। ल यहाँ त पिच पो गर्नु लाग्छ त नि।
पिच गर्ने हो कि के गरे हो? सबै त्यो गाडी।
अबि यहाँको डाँडा पनि भत्काएको छ है। ल
सबै
ओहो, अचम्म लाग्यो, डाँडा पुरै भत्काएको छ यहाँ यस्तो अचम्म।
छैन खाना।
यो चाहिँ सुनकोसी है गाइज। ओहो, हामी अर्को कोसीमा आइसकेका छौँ।
यो सुनकोसी हो, यो भोटेकोसी होइन, यो सुनकोसी के अरे हो?
ए यो चाहिँ सुनकोसी हो नि,
उता कसै भोटेकोसी।
अर्को पुलमा। हामी अर्को पुलमा आइसकेका छौँ। ल हेर्नुहोस् है गाइज, सिनहरू क्या दामी छ।